समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। देशको गृहमन्त्री नै बोल्न पाइन भन्दै रोइकराई गरिरहेका छन्। यो कस्तो शासकीय स्वरूप हो? यो कस्तो अभ्यास हो? देशको गृहमन्त्री नै बोल्न नपाउने, आफ्नो कुरा खोल्न नपाउने। गगन थापाले संसदमा जङ्गिएर सभामुखलाई थर्काउँदै आँखा तर्दै आफ्नो हकको समय माग गरे जस्तै रविले पनि आफ्नो हकको समय पाउनुपर्छ। आफ्नो कुरा राख्न पाउने हक संसदको जो कोही सांसदलाई छ भने रवि त झन् गगनभन्दा पनि बढी भोट ल्याएर जितेका सांसद हुन्, म्यान अफ the election हुन्। गगनको जत्तिकै संसदमा बोल्न पाउने हक रविको पनि छ। तर गगन भ्रष्टाचारी टेकबहादुर गुरुङ जस्ता देशघातीहरूसँगै उभिएर रविलाई सहकारी ठग भन्ने नारा मात्रै लगाइरहेका छैनन् कि बोल्न पाउने हक समेत बन्देज लगाउन खोजिरहेका छन्। के उनले ढुङ्गा हानी ल्याएको गणतन्त्रको उपलब्धि यही हो? तथापि तथ्यलाई जतिसुकै चिच्याए पनि नकार्न सकिँदैन। न गगन संसदभित्र चिच्याएर हुन्छ, न रवि संसद बाहिर चिच्याएर हुन्छ, न हामी टेलिभिजनमा चिच्याएर हुन्छ। रविको भूमिका देखिने केही तथ्य सार्वजनिक भएका छन्। बुटोल प्रहरीको अनुसन्धान, प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पोखरा पुगेर गरेको अनुसन्धान र पोखरा महानगरपालिकाले गरेको अनुसन्धान, यी तिनै अनुसन्धानका प्रतिवेदनमा रविको नाम छ र सहकारीबाट ऋण लिएको प्रक्रिया पनि छ। के अब यी तथ्यलाई तोडमोड गरी आगो लगाइदिने? भूमिकै थिएन भने प्रतिवेदनमा रविको नाम कसरी आयो? रविको नाम प्रयोग गरी कसले ऋण अपचलन गर्यो? त्यसको पनि वास्तविकता बाहिर आउनुपर्छ। तर यसबारे जानकारी रहेका जीबी राईलाई सरकारले पक्राउ नै गर्न चाहेको छैन। चाहेको एक सातामै जीबी राई पक्राउ पर्छन्। प्रहरीका पूर्व अधिकारीहरू जीबी राईलाई पक्राउ गर्न बढीमा 7 दिन लाग्ने बताउँछन्। तर प्रधानमन्त्रीले पासपोर्टको इस्यु छ भन्दै छुट दिइरहेका छन्। गृहमन्त्रीले सुपुर्दगी देखाएर उम्काउन खोजिरहेका छन्। तर एकपछि अर्को सार्वजनिक भइरहेका तथ्यले छोड्नेवाला छैन। सो यसको सजिलो हल भनेकै छानबिन गर्ने र निर्दोष बन्ने हो। अहिलेसम्म रवि लामिछानेका विरुद्धमा सार्वजनिक कागजात प्रमाणित होइनन्, तर अनुसन्धानले शङ्कास्पद भनी प्रक्रिया अघि बढाउन सिफारिस गरेको कागजात हुन्। यस्ता कागजातलाई टोयलेट पेपर भनेर माफ दिन मिल्दैन। दोषी भए अनुसन्धानको दायरामा आउनुपर्छ र कारबाही रविले पनि भोग्नुपर्छ। तर त्यसका लागि कसै न कसैले अनुसन्धान त पक्कै गर्नुपर्छ होला। छानबिन समिति बनाएरै हुन्छ कि वा प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिएर हुन्छ, नतिजा छिट्टै आउनुपर्छ। जनतालाई भ्रममा राखेर भिडाउने छुट कसैलाई पनि छैन। तथ्यसहित सार्वजनिक भएका हरेक विषयवस्तुमा छानबिन हुनुपर्छ, किनकि वर्षौं राजनीति गरेका दलहरूका अनेकौं व्यक्तिहरूले अनेकौं अपराध गरेका छन्। त्यसमा पनि नयाँ दलभन्दा ठुला पुराना दलको सूची धेरै छ, जसले निरन्तर अपराध गर्ने तर छुट पाउँदै आएका छन्। अब त्यो छुट पाउनु हुँदैन। भर्खरै हामीले पशुपतिमा 4 करोड बढी घोटाला भएको विषय तथ्यसहित सार्वजनिक गरेका थियौँ। विद्युतीय शवदाह मेसिन खरिद गर्दा अस्वाभाविक तरिकाले प्रचलित दरभन्दा बढी मूल्य देखाएर त्यसमा पनि 1 करोड 6 लाख बढी मूल्य हालेर खरिद गरिएको छ, जसमा पूर्व पर्यटन मन्त्री सुदन किराँतीको भूमिका समेत हामीले शङ्कास्पद रूपमा प्रस्तुत गरेका छौँ। जुन विषय सार्वजनिक भएपछि पूर्व मन्त्री किराँतीको समेत ध्यान आकर्षण भएर उनले छानबिन समिति बनाउन माग गरेका छन्। माओवादीबाटै पर्यटन मन्त्री रहेका हितबहादुर तामाङलाई उनले पत्र बुझाएर छानबिन समितिको माग गरेका छन्। आफूमाथि प्रश्न उठेपछि किराँतीले देखाएको यो शैली आवश्यक थियो, जुन हामीले पनि निरन्तर भन्दै आएका थियौँ। अब छानबिन समिति बन्नै पर्छ र सत्य तथ्य बाहिर आउनै पर्छ, किनकि आस्थाको थलोमा बसेर अनियमितता गर्ने छुट कसैलाई छैन। यदि आफ्नै पार्टीका मन्त्रीलाई पत्र बुझाउँछु, छुट पनि पाइहाल्छु, मन्त्री पनि आफ्नै, प्रधानमन्त्री पनि आफ्नै र सरकार पनि आफ्नै हो भन्ने लाग्छ भने अब भन्ने छानबिन समितिले त्यस्तो सोच्नेहरूलाई पक्कै छुट दिने छैन। अब पर्खाइ मन्त्रीले कहिले छानबिन समिति बनाउँछन् भन्ने मात्रै छ। यस्तै एक विषय अदालतमा पुग्दा एमाले अध्यक्ष केपी शर्मा ओली गलत साबित भएका छन्। झापाको गिरीबन्धु टी स्टेटको मुद्दामा ओलीको निर्णय अदालतले खारेज गरिदिएको छ, जसले झन्डै 10 अर्बको सम्पत्ति स्वाहा हुनबाट बचाएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्नाका प्रमुख निर्णयकर्ता र मुख्य सहयोगी। पद्म अर्याल मन्त्री परिषदमा प्रस्ताव लैजाने तत्कालीन भूमि व्यवस्था मन्त्री र निर्णयकर्ताको मुख्य सहयोगी।
यी दुईजना व्यक्तिकै कारण झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको झन्डै 344 बिघा जमिनमा भूमाफिया, जग्गा दलाली र व्यवसायी एकैपटक छिरेका थिए, जसले बगरको पत्रु जग्गासँग साटेर कित्ताकाट गरी धमाधम बिक्री गर्दै पैसा सोहोरिरहेका थिए। तर सर्वोच्चले एकैपटक यिनीहरूको जग्गा खाने खेललाई असफल पार्दै निर्णयमा लगाम मात्रै लगाएको छैन, खारेज नै गरेको छ। यी तिनै केपी शर्मा ओली हुन् जसले गरेका निर्णय पटक पटक सर्वोच्चले बदर गरेको छ। दुई पटक प्रधानमन्त्रीको कुर्सीमा भएकै बेला यिनैलाई गलत देखाएर सर्वोच्चले संसद विघटन खारेज गरिदियो। अहिले गिरीबन्धुमा ओलीले गरेको निर्णय समेत खारेज गरी पुनः गलत साबित गरेको छ। अर्थात् राज्यको सम्पत्तिमा भूमाफियालाई पोस्ने ओलीको निर्णय विरुद्ध सर्वोच्च उभिएको छ र यसरी ओली सरकारबाट गलत भयो भन्दै सर्वोच्च गुहार्ने पात्र थिए अधिवक्ता ओमप्रकाश अर्याल, जसकै कारण अहिले भूमाफियाको पन्जामा परेर निसासिएको गिरीबन्धुको प्राण फर्किएको छ।
त्यो जग्गामा बैनापट्टा धेरै भयो होइन, यो निर्णय गराउनलाई पनि पैसा उठाइएको थियो भन्ने कुरा आयो। अब हो होइन, अनुसन्धानबाट थाहा पाउने कुरा हो। निर्णय गराउनलाई, कानुन ल्याउनलाई होइन, त्यो चाहिँ राज्यलाई प्रभाव पार्ने, सरकारलाई प्रभाव पार्ने, संसदलाई प्रभाव पार्ने क्रममा पैसाको चलखेल थियो भनियो। अब त्यो पैसा कहाँबाट आयो त? त्यो पैसाको खोजी हुनु पर्यो। अब बैना दिएको कुरा त बैना कागजै हामीले देखिसक्यो। अब बैना दियो तर अब जग्गा त पाउने अवस्था भएन। यो फैसला अनुसार जग्गा त फिर्ता, जग्गा पाउने अवस्था रहेन। अब बैना फिर्ता गर्नलाई अब त्यो बैना जसले उठायो त्यो पैसा त कहीँ न कहीँ चलखेलमा प्रयोग भएको हुनसक्छ।
अधिवक्ता ओमप्रकाश अर्याल अहिले काठमाडौँ महानगरको कानुनी सल्लाहकार छन्। ओलीको निर्णयका विरुद्ध सर्वोच्चले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि काठमाडौँ महानगरका मेयर बालेन शाहले ओलीलाई कारबाही गर्न माग गरेका छन्। उनले भनेका छन्, अब तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्छ यो सरकारले। अर्थात् गलत निर्णय गरी अर्बौंको सम्पत्ति स्वाहा बनाउन खोज्ने सरकारका प्रधानमन्त्री र मन्त्रीलाई कारबाही अथवा कानुनले तोकेको दण्ड, जरिवाना वा जेलसम्मको सजाय हुनुपर्ने मत बालेनको देखिन्छ। तर बालेनले चाहे जस्तो ओलीलाई सिधै कारबाही हुने अवस्था भने छैन। त्यसका लागि पहिले निर्णय प्रक्रियामा सामेल व्यक्ति विरुद्ध कारबाही र सजायको माग गर्दै कसैले सर्वोच्चमा रिट हाल्नुपर्छ।
अब उजुरी नै कसैले हालेको छैन। अहिले त पहिला जसले त्यो बैना दिनुभयो, बैना बुझाउनु भयो नि, अब बैना बुझाउनेले अब बैना फिर्ता माग्नु पर्यो। बैना फिर्ता त आउनेवाला नहुन सक्छ। अब यदि बैना फिर्ता आएन भनेदेखि म ठगेँ भनेर उहाँले सुरु गर्नुहुन्छ। उहाँहरूले थुप्रै त्यो खालका पीडितहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ उजुरी हाल्नुभयो भने हाम्रो प्रणालीले आफै काम गर्छ नि त्यसपछि त।
2078 वैशाख 13मा सरकारले जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय गरेको थियो। अब त्यो निर्णय सर्वोच्चको फैसलासँगै खारेज भएको छ। मन्त्री परिषदको निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नुपर्ने तर्कसङ्गत हुन्छ। यस अर्थमा हेर्दा विवादित निर्णय अपरिपक्व प्रकृतिको रहेछ भन्ने पनि देखिएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, भूमि सुधार ऐन 2021ले कुनै जग्गावालले तराईमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र पहाडी क्षेत्रमा 70 रोपनी जग्गा राख्न पाउने व्यवस्था गरेको छ। यो भन्दा बढी भएको खण्डमा त्यो हदबन्दी भन्दा बढीको जग्गा हुन्छ, त्यो जग्गा स्वतः सरकारी हुन्छ। तर झापाको बिर्तामोडमा कृषि कम्पनी सञ्चालनका लागि भन्दै केही व्यक्तिले हदबन्दीमा छुट पाएका थिए। गिरीबन्धु टी स्टेटका नाममा कम्पनी खोली उनीहरूले चिया उद्योगको काम रहेसम्मलाई 500 बिघा जमिनमा हदबन्दीको छुट पाएका थिए। त्यो छुट जुन कामका लागि हो त्यो काम जारी रहेसम्म मात्रै हो। तर ओली सरकारले भूमि सुधार ऐन 2021लाई आठौं संशोधन गर्दै हदबन्दी छुटको जग्गा समेत बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरण गर्न सकिने गरी निर्णय गरिदियो। हदबन्दी छुट दिने सम्बन्धी कानुन 2078 जेठ 30 गते राजपत्रमा प्रकाशित भएको थियो, जसलाई सर्वोच्चले कपटपूर्ण संशोधन भन्दै माघ 24मै फैसला गरेको थियो। शुक्रबार त्यसको पूर्ण पाठ सार्वजनिक गरेको हो। यसरी ऐन नै संशोधन गरेपछि अहिले त्यहाँ बगर र खोला तीरको सस्तो जमिन खोज्दै सट्टा भर्ना गर्ने र चिया बगानको महँगो जग्गा प्लटिङ गरी करोडौँमा बेच्ने खेल चलिरहेको छ। किनकि यो जग्गाको भ्यालु 10 अर्बभन्दा बढीको छ। एक बिघाकै 60 करोडभन्दा बढीको मूल्य हुन आउँछ। फलत यो निर्णय प्रक्रियामा सामेल भएकाहरूले नीतिगत भ्रष्टाचार गरेको विषय पनि यसले पुष्टि गर्न खोजेको छ।
मलाई लाग्दैन रवि लामिछाने अथवा प्रचण्ड नै केपी ओलीको संरक्षणमा उत्रिन्छन्। किन लाग्दैन भने केपी ओलीको कमजोरपनाबाट मात्रै उनीहरूको पनि राजनीति अगाडि जान्छ। त्यो उनीहरूको खास चाहिँ नि प्रतिस्पर्धा एमाले नै हो। त्यो उनीहरूले राजनैतिक रूपमा उनीहरू बचाउन, केपी ओली बचाउन लाग्छन् जस्तो मलाई लाग्दैन।
यदि दोषी देखे भने उनीहरू पनि कारवाही गर्ने पक्षमा जान्छन्।
अब यो जग्गा कि चिया बगानको हुन्छ कि सरकारको हुन्छ? जग्गा किन्न भन्दै बैना बुझाएकाहरूको जग्गा प्राप्तिको बाटो समाप्त भएको छ, किनकि भूमाफियाहरूले यहाँको 343 बिघा 19 कट्ठा 12 धुर जग्गालाई सट्टा भर्ना गरी धमाधम बेच्न बैना रकम समेत लिइरहेका थिए। अब यो प्रक्रियामा कसको स्वार्थ थियो, सरकारमा भएकाहरूको भूमिका के के थियो, यसमा जोडिएका भूमाफियाहरू को को हुन्, सर्वोच्चको आदेशसँगै उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने काम सरकारले गर्न आवश्यक छ। सत्ताको राजकाजमा भएका बेला आफ्नै हात जगन्नाथ गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई धक्का पुग्ने गरी गिरीबन्धुको पूर्ण पाठ आएको छ। यो ऐतिहासिक फैसलाका लागि सर्वोच्चलाई धन्यवाद। झन्डै भूमाफिया, जग्गा दलाली र व्यवसायको सेटिङमा गुम्दै गरेको सम्पत्ति फर्किएको छ। यो सबै सेटिङको मुख्य योजनाकार व्यापारी दीपक मल्होत्रा थिए भन्ने चर्चा छ। उनकै योजनामा ऐन संशोधन र सट्टा भर्नाको निर्णय गर्न ओली तयार भएको विषय समेत सार्वजनिक नभएको होइन, किनकि मल्होत्रा ओलीकै नजिकका व्यापारी हुन्। यसअघि 61 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनका बेला पनि यही प्रक्रियाबाट 51 बिघा स्वाहा भएको थियो। त्यति बेला पनि सट्टा भर्नाका नाममा जग्गा बेचिएको थियो। त्यही कदम अहिले ओलीले दोहोऱ्याएका छन्। सत्तामा हुँदा छेटखानी गरेका ओलीलाई सर्वोच्चले तेस्रो पटक सबक सिकाएको छ। उनको यसअघि संसद विघटनको कार्य गलत भएको भन्दै सर्वोच्चले प्रधानमन्त्रीबाटै उतारेको थियो। फलत अहिले माफिया पोस्ने निर्णयमा समेत ओली फेल भएका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धुको फाइल खोल्छु भन्दै ओलीलाई तर्साउने काम गरेका थिए। अहिले सबै कुरा सर्वोच्चले खुलस्त पारेको छ। अब सरकारले प्रक्रिया अघि बढाएर यसमा जोडिएका पात्रहरूलाई कारबाहीको दायरामा पनि ल्याए पुग्छ। त्यो ताकत सरकारमा भएकाहरूमाथि होला त। काठमाडौँ महानगरका मेयर बालेन शाह ठगिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गाडी किन्दा काठमाडौँ महानगरका मेयर बालेन शाह ठगिए हो अचम्म नमान्नुहोस्, तपाईँले ठिक सुन्नुभयो। ठगिन पनि यसरी ठगिएकै दर्शकवृन्द, नयाँ भनेर बालेनको मुकाममा पुराना थोत्रा गाडी पठाइयो। अब तपाईँलाई लाग्ला शेर कहलिएका बालेन शाहलाई सवा शेर बनेर ठग्ने को होला, अनुहार कस्तो होला, अनि बालेनलाई ठग्न सक्ने यत्तिको हिम्मतिलो ठगले सामान्य व्यक्तिलाई कति ठग्यो होला। एकछिन धैर्य गर्नुहोस्। व्यापारको नाममा ठुलो घराना भन्दै दुनियाँलाई नयाँ गाडी भनेर थोत्रा कवाडी सवारी साधनमा नयाँ रङ रोगन दलेर बेच्ने सिप्रदी नामको ठग व्यापारी घरानाको करतुत खोतल्दैछौँ। नेपालमा भारतीय उत्पादन टाटाको गाडी बिक्री गर्ने आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नयाँ भन्दै वर्षौंदेखि बिक्री नभएर कबाड बन्दै गएका गाडी बजारमा पठाइरहेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सेतो नयाँ चिल्लो टाटाको टिपर किने भनेर गुटुङटुङ दौडाउँदै पूजा गर्न दक्षिणकाली पुर्याउने गर्नुभएको छ। सावधान, तपाईँले नयाँ भनेर किनेको टाटाका गाडी बिक्री नभएर टाटा बाई बाई गर्ने अवस्थाको कबाडी भएर गोदाममा थन्किएको खटरा पनि हुन सक्छ। टाटाको नयाँ गाडी किने भनेर नरिवल फुटाउँदै बोको काटेर मक्ख पर्दै खुसियाली मनाउनु भएको छ भने एकछिन घोतलिएर यो भिडियो हेर्नुहोस्। हामी तपाईँलाई तथ्यसहित देखाउनेछौँ। अझ किन्ने तयारी गरेर बुकिङ गर्नुभएको छ भने तपाईँले झनै हेर्न जरुरी छ। यसले ठगिनबाट जोगाउन भरपुर मद्दत गर्नेछ। गाडी खरिद गरिसक्नु भएकाले सम्भवतः यो भिडियो हेरेपछि आफ्नो गाडीको मुनि टाउको छिराएर च्यासिस र इन्जिन नम्बर हेर्न बाध्य हुनुहुनेछ, किनभने सिप्रदीले सरकारी अड्डाको ढड्डा समेत चेन्ज गरेर थोत्रालाई नयाँ बनाउने गन्दा धन्दा चलाएको खुलेको छ। सिप्रदी ट्रेडिङ नामको ठग व्यापारी घरनाले नयाँ भन्दै बजारमा धमाधम पुराना थोत्रा गाडी भिडाउने गरेको डरलाग्दो विषय सार्वजनिक भएको छ। सिप्रदी भारतीय कम्पनी टाटाको उत्पादन बिक्री गर्ने नेपालको एकमात्र आधिकारिक डिलर हो। यसको धन्दाले लाखौँ हालेर नयाँ गाडी किनेका कति पुरपुरोमा हात लगाउने अवस्थामा पुगेका छन्। ब्लू बुक समेत दुरुस्तै बनाएर हात लगाइदिने सिप्रदीको यो धन्दा वर्षौंदेखि चलेको थियो, तर अहिले काठमाडौँ महानगरपालिका अर्थात् बालेनलाई नै ठगेर नयाँ भन्दै पुराना चारवटा टिप्पर भिडाएपछि सिप्रदीको गोरखधन्दा बाहिर आएको हो। अब सोच्नुहोस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठग्न सक्ने सिप्रदीले तपाईँ हामीलाई बाँकी राखेको होला? महानगरपालिकाले किनेका 6 मध्ये 4वटा टाटाको टिप्पर पुरानो फेला परेको छ।
नेपालमा आयात भएर बिक्री नभई लामो समयसम्म गोदाममा थन्किएका सवारी साधन खरिद नगर्ने उद्देश्यका साथ बोलपत्रमा म्यानुफ्याक्चर इयर समावेश गरिएको हुन्छ। छवटा गाडीमध्ये चारवटा गाडी गत वर्षको पाइयो र दुईटा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि इत्यादि यसमा गरिएका थियौँ। सम्पूर्ण 6 थान सवारी साधनहरूको ब्लू बुकमा म्यानुफ्याक्चर इयर चाहिँ 2022 देखिन्छ।
काठमाडौँ महानगरपालिकाले 2080 वैशाख 15 गते 6वटा टिप्पर खरिदका लागि बोलपत्र आह्वान गर्यो। जेठ 21 गते बोलपत्र मूल्याङ्कन भयो। त्यसपछि मङ्सिर 10 गते काठमाडौँ महानगरपालिका र सिप्रदी ट्रेडिङ बीच सम्झौता भयो। लगत्तै 4 दिनपछि महानगरले 14 गते कार्यादेश दियो। 90 दिनको म्यादसहितको कार्यादेशमा माघ 17 गते टिप्पर महानगरमा भित्रियो। महानगरले 2,46,23,994 रुपियाँमा 6वटा टिप्पर खरिद गर्यो। जसअनुसार प्रति गोटा 41,03,979 रुपियाँमा खरिद भएको देखिन्छ। 6वटा टिप्पर महानगरमा आएपछि खरिद नियमावली ऐन अनुसार माल सामानको निरीक्षण सुरु भयो। महानगरले वातावरण विभाग मार्फत टिप्परको चेक जाँच गरायो। सोही सिलसिलामा 6 मध्ये 4 थान टिप्पर अघिल्लो वर्षको भएको खुल्यो। अर्थात् सिप्रदीले सन् 2021 उत्पादन मिति भएको 4 थान र 2022मा उत्पादन भएको 2 थान गरी 6 थान टिप्परकै एउटै उत्पादन मिति 2022 हालेर महानगरलाई बुझायो। जबकि महानगरलाई दिएको ब्लू बुकमा समेत 6वटै टिप्परको म्यानुफ्याक्चरिङ डेट 2022 उल्लेख छ।
म्यानुफ्याक्चर डेट चाहिँ 2022 नै रहेको भनेर जिकिर चाहिँ गर्नुभएको छ। तर ब्लू बुकमा पनि उहाँहरूले भनेअनुसारकै विरोधाभास के भयो भने ब्लू बुकमा चाहिँ 2022 भनेर सबै गाडीको राखिएको छ। त्यस पश्चात चाहिँ हामीले कारबाहीको लागि चाहिँ सार्वजनिक खरिद एवं अनुगमन कार्यालयमा सिफारिस गरेको छ र अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्न वातावरण विभागलाई निर्देशन दिएको छ।
महानगर टिप्परको चेक जाँच पश्चात अघिल्लो वर्षको बिक्री नभएर गोदाममा थन्किएको पुरानो टिप्पर आफूलाई झुक्क्यानमा पारी भिडाएको निष्कर्षमा पुग्यो। त्यसपछि थोत्रे टिप्पर भिडाउने सिप्रदीलाई महानगरले 2081 वैशाख 4 गते पत्र पठायो। महानगरको पत्रमा सिप्रदीले प्राविधिक त्रुटि भन्दै सवारी फिर्ताका लागि अनुरोध गर्यो। फेरि महानगरले वैशाख 10 गते दोस्रो पत्र पठायो, जति बेला विज्ञ टोलीसहित 4वटा पुराना थोत्रा टिप्पर महानगरलाई नयाँ मिति हालेर ठगेको निचोड निस्किसकेको थियो। पहिलो पत्रमा त्रुटि भएको भनेको सिप्रदीले दोस्रो पत्रमा VIN number 2021 AD रहेको भन्यो, तर ब्लू बुकमा 2021 एडी मोडलको गाडीलाई 2022 एडी लेखेर पहिला नै थमाइदिइसकेको थियो। किर्ते आकर्षित हुने गरी ब्लू बुकमा समेत झुटा विवरण भरेर महानगरलाई बुझाउँदा सिप्रदी नामको ठग कम्पनीको भण्डाफोर भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक खरिद ऐन दफा 62 को 2 ख र 63 1 ग बमोजिम बोलपत्रमै झुक्क्यानमा पारेको निष्कर्ष निकालेको छ। सिप्रदीले नेपालमा टाटाको सुमो, स्कर्पियो, जीप ट्याक्सी, साना मालवाहक ट्रक बिक्री गर्दै आएको छ। यसले नयाँको नाममा कति पुराना गाडी बजारमा पठाएको छ, अब अनुसन्धानको विषय बन्नुपर्छ। यस्ता ठग कम्पनीहरूमाथि प्रथम दृष्टिमै मुकाममा तालचा ठोकेर कागजपत्र जफत गरी अनुसन्धान अघि बढाउनु पर्ने देखिन्छ।
यो तथ्यले व्यापारीहरू दिन दुई गुणा रात चौगुना मालामाल बन्नुको हद देखाउँछ। व्यापारीमाथि राज्यले धरकपट गर्नु हुँदैन, उनीहरू राज्यका सुपर नागरिक हुन् भनेर छुट दिइरहने अनि सिप्रदी जस्ता ठग व्यापारीहरूले उपभोक्ता ठगिरहने, यो कहाँको न्याय भयो? महानगरलाई 6 मध्ये 4वटा थोत्रा टिप्पर पठाएर नयाँ दाम असुल्ने सिप्रदी विरुद्ध अब कानुनी उपचार खोज्नुपर्छ। थोत्रा सामान बेचेर नयाँको मूल्य असुल्ने अनि सरकारी अड्डाको डड्डा समेत मिलाउने कार्य सामान्य होइन। यस्ता कार्यले नयाँ सवारी साधन भनेर गाडी किन्ने उपभोक्ता ठगिएका मात्रै छैनन्, उत्तिकै जोखिम पनि छ। हामीले देखाएका यी तथ्यले अब टाटालाई टाटा बाई बाई गर्ने बेला भएको छ। झन्डै 150 युवालाई ठग्ने ठग र 24 वर्षमा 2 अर्ब खेलाउने युवाको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आकर्षक देश भनेपछि जतिसुकै पैसा खर्च गर्न तयार हुने युवाहरू अहिले पाइला पाइलामा ठगीको शिकार बन्नु परेको छ। युवाहरू ठगिने सबैभन्दा गतिलो माध्यम वैदेशिक रोजगारी बन्दैछ। त्यसमा पनि लाखौं खर्चिएर आकर्षक देशमा जान चाहने युवाहरू धेरै ठगिएका छन्। यस्तै एक युवाको समूह आफू ठगिएको भन्दै केही समय अघि हाम्रो कार्यालयसम्म आएको थियो।
उनीहरूलाई संयुक्त राष्ट्रसङ्घ मिसनको कार्यालयमा जागिर लगाइदिने भन्दै कास्कीका विनोद श्रेष्ठ नाम गरेका व्यक्तिले झन्डै 4 करोड 34 लाख बढी ठगी गरेका थिए, जसलाई अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले पक्राउ गरेको छ। युवाहरूको रकम फिर्ता हुने आश पनि युवाहरूलाई पलाएको छ। बाँकी हेरौँ रिपोर्ट। कास्की घर भएर काठमाडौँलाई ठगी गर्ने थलो बनाएका यी व्यक्ति जालसाजीमा कृतिमानी बनाएका विजय शाहीका नयाँ भेरिएन्ट हुन्। यिनलाई कुनै बेला जनतालाई झुक्क्याउनसम्म झुक्क्याएर अजित बनाउने विजय शाहीका गुरुभन्दा पनि फरक पर्दैन। यिनले झन्डै 200 नेपाली युवाहरूलाई यसरी झुक्क्याएर फसाएका छन् कि जसको कहानी सुन्दा रिसले रगत तात्तिएर झम्टिन खोज्ने युवाहरू हाम्रो सम्पर्कमा आएका थिए। युवाहरूलाई ठग्ने यिनको धन्दाबारे हामीले यसअघि नै उजागर गरेका थियौँ, जो अहिले उपत्यका अपराध अनुसन्धान कार्यालयको फन्दामा परेका छन्। यिनको नाम हो विनोद श्रेष्ठ। कास्की घर भए पनि ठगी धन्दा काठमाडौँलाई केन्द्र बनाएर गर्थे। अहिले यिनका विरुद्ध एउटा होइन, दुईटा होइन, 124 जना युवाहरूले उजुरी हालेका छन्। यिनको थाप्लोमा झन्डै 4 करोड 34 लाख बढी ठगी गरेको आरोप छ। झन्डै 11 महिनादेखि कानुन र पीडितलाई छल्दै फरार रहेका यिनलाई अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा आएका नयाँ एसएसपी सानुराम भट्टराईले च्याप्प समाएर सार्वजनिक गरेका छन्।
124 जनाभन्दा बढी व्यक्तिहरूलाई टर्कीको युएनको अफिसमा काम छ भन्ने हिसाबले विश्वास दिलाएर त्यहाँ निकै ठुलो कमाइ हुन्छ, तपाईँहरूलाई पठाउँछौँ भन्ने विश्वास दिलाएर धेरै व्यक्तिहरूलाई चाहिँ नि रकम लिई फरार रहेका विनोद श्रेष्ठ, कास्की घर भएको भनिएका विनोद श्रेष्ठलाई हामीले पक्राउ गरेका छौँ र यो सन्दर्भमा अन्य अनुसन्धान कार्य भइरहेको छ।
यिनको काम गाउँघरका सोझा सिधा युवाहरूलाई वैदेशिक रोजगारीको प्रलोभन देखाई ठग्ने थियो। यिनले टर्कीको राष्ट्रसङ्घ मिसन कार्यालयमा जागिर लगाइदिने भन्दै सयौँ युवाहरूलाई एकैपटक अवसर र प्रलोभन देखाए, जसका लागि यिनको अवसर बन्यो गत वर्षको फेब्रुअरीमा टर्कीमा गएको विनाशकारी भूकम्प। भूकम्पपछि युएनले नेपाली कामदार माग गरेको र आफ्नो कोटामा 200 जना रहेको भन्दै ढाडस दिँदै आश्वस्त पारे। धमाधम युवाहरूबाट पासपोर्ट र पैसा बटुले। रजिस्टरमा नाम टिपाएर युवाहरूसँग पासपोर्ट र पैसा सङ्कलन गर्दै गरेको यो दृश्य हेर्नुहोस्।
केएल टावरमा आउनु ल। मेरो पासबुक त्यहीँ छ, एकचोटि त्यो पासबुक पनि लिएर आउँछ।
युवाहरूलाई आकर्षित गर्दै टर्की पुर्याइदिने सपना देखा लगत्तै सुरुमा प्रति व्यक्ति 75,000 उठाए। न्यूनतम 1450 देखि अधिकतम 2000 डलरसम्म आफ्नो स्केल अनुसार कमाई हुने लोभमा पारे। 7,50,000सम्म खर्च लाग्ने भन्दै एउटै व्यक्तिबाट 3.5 लाखदेखि 4 लाखसम्म उठाए। युवाहरूलाई आश्वस्त पार्न युएनकै कार्ड झुन्ड्याएर पठाउने पनि बताए।
मेरै छ 3.5 लाख रुपियाँ, 3,50,000 रुपियाँको। अनि धेरै छ सर, अझै मान्छेहरू थपिरहेछन्। हामी चाहन्छौँ कि धेरैभन्दा धेरै कडा कारवाही भइएन भने त हामी त मर्दा भइहाल्यो नि सर। यत्रोजना छौँ, पीडित भएर बसेको छौँ, सबैले ऋण निकालेर ल्याएको पैसाहरू हो।
मेरो चाहिँ 75,000।
75,000। अनि त्यो पैसा विदेश पठाउँछु भनेर लियो तर दिएन, विदेश पनि जान पाउनु भएन, नेपालमै हुनुहुन्छ।
दिएन, पाइएन।
कति समय भयो?
अहिले लगभग वर्ष दिन भयो।
9 महिनाको भिसा, सिजनल भिसा भनेर लगाउनु भयो। अनि सबैजनाले हालेको गरेको देखेर सबैले गरेको। अनि मैले 75,000 बुझाएको।
कति बुझाउनु भयो तपाईँले? 75 बुझाउनु। यति बेलासम्म पनि पीडितहरूले ठगिएको र नक्कली कागजात भन्ने पत्तो पाएका थिएनन्। भिएफएक्स गर्ने भन्दै 200 मध्ये 4 जनालाई भारत पुर्याए। भारत पुगेर केही दिन बसेपछि मात्रै युवाहरूले थाहा पाए विनोद श्रेष्ठको समूहले सबै नक्कली कागजात बनाएर युवाहरूलाई ठग्न मात्रै खोजेको रहेछ।
पक्रेपछि केही न केही त अब निष्कर्ष निस्केपछि पाइन्छ पाइन्न त्यो त अब थाहा छैन अहिलेसम्म।
उसले भन्छ मलाई जुनसुकै पावर लाए पनि मलाई केही फरक पर्दैन, पैसा मैले कसैको तिर्नेवाला छैन, मैले के गर्न सक्छस् तैँले, जहाँ कहाँ छस् तँ भनेर भनेको थियो। पहिला त नेताहरूसँग लिङ्क छ भन्छ, नेताहरूको नाम चाहिँ उसले ठ्याक्कै किटानी गरेर गरेको छैन, उसँग फोटो चाहिँ रहेछ, मन्त्री सुजन किन मन्त्रीहरूको फोटोहरू चाहिँ छ उसँग।
नेताहरूको नाम चाहिँ कसको कसको लेखे? सुदन किराँतीहरूको फोटो देखाएर पनि ठग्ने?
फोटो चाहिँ उसँग वालपेपर राख्दो रहेछ, जोसुकैले भनोस् हामीलाई केही फरक पर्दैन भनेर भनेको छ उसले।
उहाँ हामीहरूबाट सामाजिक सञ्जालबाट पनि गायब हुनुभयो। त्यसपछि कन्ट्याक्ट आउनु भएन। अनि हामी लगभग 13, 14, 15 दिन जति दिल्ली बसेर आफ्नै खर्चमा घरबाट पैसा मगाएर अनि त्यसरी फर्किएर आयौँ दिल्लीदेखि। अनि त्यसपछि उहाँहरू साथीहरू सबै हामी पनि ठगिएछौँ भन्ने हामीलाई पनि अनुभव भयो, अनि अरू साथीहरूलाई पनि त्यसरी अनुभव भयो।
त्यसपछि युवाहरूले आफ्नो रकम फिर्ता माग्न थाले, तर उल्टै धम्क्याउने र अश्लील गाली गलौज गरे। नेताहरूको फोटो देखाएर आफूलाई कसैले केही गर्न नसक्ने, जे गर्छौ गर भन्न थाले।
तर पीडितहरूले उनका विरुद्ध जाहेरी दिएपछि यसअघि नै उनकी श्रीमती सुरुचि भुजेल र सालो सुजन भुजेल पक्राउ परेका थिए। विनोदले श्रीमती र सालोको नामबाट आर्थिक कारोबार गर्दै आएका थिए। उनीहरू पूर्वपक्षका लागि अहिले थुनामा छन्। आइतबार विनोदलाई पनि उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। वैदेशिक रोजगारीका नाममा ठगी गरेको विषय भन्दै प्रहरीले वैदेशिक रोजगार विभागमा बुझाउने तयारी गरेको छ।
ती ठगिएका नेपालीहरूलाई र यदि अपराधीहरूलाई, ठगहरूलाई कसरी कारवाही गर्ने सन्दर्भमा वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर उहाँहरूलाई सघाउने, पक्राउ गर्ने र पठाउने लगायतका काम पनि गरिरहेका छौँ। कतिपय विषयवस्तुहरूमा प्रहरी आफैले पनि ठगी मुद्दा अन्तर्गत दर्ता गरेर हामीले काठमाडौँ परिसरमा मुद्दा पनि चलाइराखेका छौँ भने यो चाहिँ वैदेशिक रोजगार विभाग अन्तर्गत चाहिँ पक्राउ पुर्जी पनि त्यहाँ जारी भएको अवस्था देखिएकाले हाललाई हामीले वैदेशिक रोजगार विभाग ताहाचल हामीले पठाउन लागिरहेका छौँ आवश्यक अनुसन्धान एवं थप कारवाहीको निमित्त।
यसरी ठगिने युवाहरू पूर्वदेखि पश्चिमसम्मकै छन्। अधिकांश दोलखा र सिन्धुपाल्चोकका युवाहरू ठगिएका छन्, जसले आफूलाई घर न घाटको बनाएर गुमनाम भएको भन्दै यसअघि नै हाम्रो कार्यालयसम्म आएर पीडा व्यक्त गरेका थिए। अब उमेरले 24 पुगेर भर्खरै जुङ्गाको रेखी चिप्पिँदै गरेका यी अर्का कुख्यातिका नयाँ भेरिएन्टलाई हेर्नुहोस्। यिनको नाम हो अनिल ढुङ्गाना। यिनले आफ्नो शरीरको तौलभन्दा बढी त अवैध पैसाको कारोबार गरेका छन्। सायद यिनलाई एकातिर र यिनले अवैध धन्दा चलाएको रकमलाई अर्कोपट्टि हालेर तौलिने हो भने तुलोको लेभल आकाश जमिन जस्तै तलमाथि हुन्छ। काभ्रे पलाञ्चोक मन्दन देउपुर नगरपालिका घर भएका अनिलले अनलाइन सट्टेबाजी माध्यम एक्सबेटबाट 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपियाँ कारोबार गरेको भेटिएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको छ।
यसमा खास गरी क्रिप्टो र अनलाइन बेटिङ र जुन अनलाइन गेमलिङको माध्यमबाट गरिएका अपराधहरू समग्रबाट यिनले गरेको ट्रान्ज्याक्सन चाहिँ 2 अर्ब 1 करोडभन्दा बढी देखिएको छ।
ढुङ्गानाले अनलाइन मार्फत एक्सबेट, जुवा 365, क्रिप्टो लगायतमा सट्टेबाजी गर्न रकम लगाउने सङ्कलन गरेको अनुसन्धानबाट खुलेको छ। कि विदेश पठाइदिन्छु भन्दै ठगेर कमाउने, कि स्वदेशमै भए पनि अवैध धन्दा मार्फत कमाउने, जसरी पनि कमाउनै पर्ने स्वभावका यी दुई थरी प्रवृत्तिका पात्र हुन् विनोद श्रेष्ठ र अनिल ढुङ्गाना। एउटाले युवाहरूलाई ठगे, अर्कोले अवैध सट्टेबाजी मार्फत कारोबार गर्दै ठगे। एउटा 24 वर्षीय युवाले 2 अर्बको कारोबार गर्नु आफैमा अचम्मको विषय थियो। फलत उनी शङ्कामा परे र कारबाहीको भागीदार बने। नेपालमा यस्तो धन्दा अहिले व्यापक बन्दै गएको छ। अनुसन्धानको पहुँचमा समेत कतिपय आएका छैनन्। ल्याउन सक्ने अवस्था पनि कमजोर छ, किनकि उनीहरूको सञ्जाल यति बलियो छ कि सितिमिति भेट्न पनि सकिँदैन। तथापि पछिल्लो समय प्रहरीले प्रभावकारी ढङ्गबाट यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याइरहेको छ। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।